दर्शकवृन्दहरू नमस्ते। सदाको झैँ आज पनि म भुन्टी भाग 267 लिएर हजुरहरू सामु उपस्थित भइसकेको छु। हजुरहरूलाई भुन्टी कस्तो लाग्छ कमेन्टमा गएर भुन्टी लेख्न भने नबिर्सिनुहोला भन्दै आजको नयाँ भिडियोको रिभ्यूतर्फ लागौँ है त। भुन्टीलाई भूपेन्द्र, भीम र भूमिकाले भूमिकालाई यो हालतमा ल्याएको भन्दै आरोप लगाएर जेल लैजान तयारी गरिरहेका छन्। उनीहरू बाटोमा छन्। भुन्टी भने म जेल नजाने, चौकी नजाने भन्दै उनी त्यहाँबाट भूपेन्द्रको कुरै नसुनिकन सरासर घर फर्किन्छन्। बीचमा भूपेन्द्रले रोकेर तिमी किन जान नमानेकी भन्दा भुन्टी भने केही नबोलिकन सरासर घर आउँछिन्। यतिकैमा भूपेन्द्र पनि घर आउँछन्। भीम र भूमिका पनि घर आउँछन्। भूपेन्द्र घर आइसकेपछि भुन्टीले एक झापड हान्दै भन्छन्, तिमीले यदि गल्ती गरेको छैनौ भने किन चौकी जान मान्दैनौ? म गल्ती पनि गर्दैन, डराउँदा पनि डराउन्न भन्थ्यौ त भन्दै भुन्टीलाई झपार्छन् भूपेन्द्र। तब भुन्टी भन्छन्, हो म केही गल्ती गरेको छैन र म डराउँदा पनि डराउन्न। अब मलाई कसैले कहीँ लैजाने कोसिस गर्यो भने म जति नराम्रो कोही हुँदैन भनेर भुन्टी पनि झर्किन्छन्। यतिकैमा दुवैजनाको चर्काचर्की हुन्छ। भुन्टीले भूपेन्द्रलाई सबै कुराहरू सुनाउँछिन् पहिल्यैदेखिका र उनले आफू निर्दोष भएको साबित गर्न खोज्छिन्। भूपेन्द्र भन्छन्, तिमीलाई थाहा छ तिम्रो कारणले मेरो परिवारमा र मेरो बिजनेसमा घाटा भएको छ भनेपछि भुन्टी रिसाउँदै भन्छन्, मलाई घाटा नाफाको कसरी थाहा हुन सक्छ त? म त अनपढ, पढ्ने ल्याउनु पर्थ्यो नि हिसाब राख्न त। यदि हिसाब राख्नलाई जान्ने मान्छे चाहिएको हो भने त्यस्तै पढे लेखेको ल्याउनु पर्थ्यो नि, म त पढे लेखेको छैन, तर कसले के व्यवहार गरेको छ भन्ने कुरा टिपेर राख्न मैले पनि जानेको छु भन्दै भूपेन्द्रलाई भुन्टीले पहिले पहिले भुन्टीलाई दुःख दिएका कुराहरू सबै ओखल्छिन् र अब मलाई कसैले जिस्काउन पाउँदैन, मेरो आमा सहर आउँदै हुनुहुन्छ उपचार गर्न, मेरो आमाले उपचार नपाउनुसम्म म कहीँ पनि कतै जाँदिनँ र मैले गल्ती गरेको पनि छैन। तिम्रो परिवार, तिम्रो दाई, तिम्रो बहिनी कस्तो छन् भन्ने तिमीलाई थाहा छ र तिमीले मलाई यति धेरै विश्वास र माया गर्ने रहेछौ भन्ने पनि मैले थाहा थिएन। यति धेरै माया र विश्वास नगर्नुहोस्, म हजुरको टाउकोमा टेक्न सक्छु भन्दै भक्कानिँदै रुन्छिन् भुन्टी। र सबै कुरा गरेपछि उनी आफ्नो कोठामा जान्छिन्। यता बालकुमारीले मनमनी कुरा गर्छिन्, आफै गल्ती गर्छ अनि आफै रिसाउँछ भन्छिन् बुढालाई र अब बोलाउनु पर्यो भन्दै बोलाएर भूमिकालाई माग्न आउने केटाको बारेमा कुरा गर्छिन् र उनका बाबा, भूमिकाका बाबा भन्छन्, तँलाई किन चाहियो त्यस्तो छोरीलाई कसरी बिहे गरिदिने भन्दा कसैले उनीहरूले थाहा पाएको छैनन्, केही हुँदैन भन्दै भन्छन्। तर भूमिकाको बाबा भने यसमा सहमत छैनन्। तर पनि बालकुमारी आफै त्यो केटाको बाबालाई फोन गर्छिन् र कुरा मिलाउँछिन्। उता केटाको बाबा पनि मक्ख पर्छन्, सानैदेखि मन पराएको केटी नै बिहे गर्न पाउने भयो, केटा भाग्यमानी रहेछ भन्दै मनमनै कुरा खेलाउँछन् केटाका बाबा। यता भुन्टीको आमा र बाबा पनि सहर आउने तयारीमा उनीहरू बाटोतिर झरिरहेका छन्। बीच बाटोमा एकजनाले कता जान लागेको भन्दै सोद्धा सहरमा जान लागेको भन्दा त्यहाँ सहरमा त तिम्रो सहरिया बुहारी छिन्, कस्तो व्यवहार गर्लिन् भनेर उनले तिनीहरूलाई भन्छन्। त्यसपछि भुन्टीका बाबा आमाले हाम्रो बुहारी असल छिन्, समाजको उदडीय बुहारी हुन् भन्दै आफ्नो बुढी बुहारीको प्रशंसा गर्दै उनीहरू त्यहाँबाट लाग्छन्। यता भीमले अब यो भाउजूको अत्याचार सहनुहुन्न, यिनलाई जसरी पनि यहाँबाट निकाल्नुपर्छ, हाम्रो बहिनीको जिन्दगी बर्बाद गर्न खोज्दिने रहेछिन् भन्दै आफ्नो ठुल्दाईसँग फोन गर्छन् र ठुल्दाईले पनि यस्तो सब त नगर्नुपर्ने, भुन्टीले ऊ त सोझी र इमान्दार छ भनेको होइन भन्दै कुरा गर्छन्। भीम पनि भनेको त हो तर मान्छे चिन्न नसकिने रहेछ दाई भन्दै कुरा गर्छन् र फेरि भूपेन्द्रलाई फोन आफै गर्नुहोस् है भन्दै लगाइदिन्छन्। ठुल्दाईले भूपेन्द्रलाई फोन गर्छन्। भूपेन्द्र भने रोएर कुराहरू खेलाएर बसेका छन्। यता दाईले दुई पटक फोन हान्दा बल्ल उठाउँछन् र कुरा गर्छन्।
दाइले के कस्तो छ, तैँले त मलाई केही भन्दैनस् भन्छन् र यता सबै ठिक छ, अरू केही छैन भन्दै भन्छन् र यतातिर हजुर नआउनुस्, आमा बुबालाई टेन्सन हुन सक्छ, म सब मिलाउँछु यता भन्छन् र दुई भाइले कुरा गरेर फोन राख्छन्। र फेरि यता भुन्टीको दाई काम खोज्न गएका छन् र घर आउँछन् र बुढीले सोध्छिन्, काम पाउनुभयो? पाएँ। कस्तो काम भनेर सोद्धा जस्तो छ मेरो हैसियत त्यस्तै पाएँ, भारी बोक्ने। ल जे भए पनि काम त पाउनु भएछ, तर खर्च भने सबै भुन्टी नानीले उठाउनुहुन्छ, मैले उहाँलाई भनिदिएको छु भनेर भन्छिन् भुन्टीको दाईको बुढीले दाईलाई। त्यसपछि दाई रिसाउँदै भन्छन्, ऊ अर्काको घर गएकी छोरी, मैले पो हो मेरो बाउआमाको खर्च उठाउने, उसले कसरी उठाउँछे भन्दै उनीहरूको झोकाझोक पर्छ। त्यसैमा त्यत्तिकैमा भुन्टीको भाउजूको बाबाले आफ्नी बुढी लिएर आउँछन्, नयाँ बुढी, र तिनीहरूलाई भित्राउनतर्फ तर्खर गर्न थाल्छन् र दुईजना मिलेर तिनी दुईजनालाई भित्राउने र टिकोटालो लगाइदिने कुरा गर्छन्। अब बाबाले आफ्नो अर्को बुढी ल्याएपछि अब यो घरमा बस्दैनौ होला नि भन्दै सोध्छिन् उनी। भुन्टीका दाई पनि अब यो घरमा बस्न चाहँदैनन्, उनी आफ्नै डेरामा बस्न चाहन्छन्। दर्शकबिन, यता बालकुमारीले भूमिकालाई फोन गर्छिन्। भूमिका फोन उठाउन कनकन गर्छिन् र उठाउँछिन्। फेरि उनी भन्छिन्, अब सहरमा नबस, यतै आइज, यता म तेरो सहमत भएपछि कोही बोल्ने आँट गर्दैन, त्यसैले सहर नबस, यतै आइज, तेरो विवाह सानैदेखि तँलाई मन पराउने केटासँग गरिदिने हो भन्दा भूमिका अल्लबल्ल पर्छिन् र भुन्टीलाई जेल नहालिकन नआउने भन्छिन्। त्यति सुनेपछि बालकुमारी रिसाउँछिन्, के गरी त्यसले भन्छिन् र भूमिकाले विस्तारमा बताउँछिन् र त्यसलाई जसरी पनि जेल हाल्नुपर्छ भन्दै बालकुमारी पनि रिसाउँछिन् र फोन राख्छिन्। यता भूपेन्द्रले भुन्टीलाई ढोका खोल्न भनिरहेका छन्, तर उनले खोल्न नमानेपछि उनी यता टेबलमा आएर पानी पिउँदै बसेका हुन्छन्। यत्तिकैमा भीम आएर भाउजूलाई जसरी पनि त्यहाँबाट निकालेर चौकी लैजानुपर्छ, यसरी त कसरी हुन्छ र भन्दै गर्दा भुन्टी पनि ढोका थुनेर बसेको छ, कसरी मैले निकाल्ने, कति पटक ढोका खोल भने तर खोलेकै छैन भन्दै भूपेन्द्र निन्याउरो मुख लाउँछन् भाइको अगाडि। यत्तिकैमा भूमिका आउँछिन् र यसले मेरो जिन्दगी, मेरो परिवारको जिन्दगी सबै सखापै पारिदिई, यो आएदेखि हाम्रो घरमा केही राम्रो भएको छैन, यो कति दिनसम्म बस्छ होला र टोयलेट त निक्लन्छ होला नि, त्यत्तिकैमा छोपेर यसलाई चौकी लैजानुपर्छ, अझै ढकढकाउनु न ढोका, खोल्छ होला ढोका भन्दै दुवैजनाले भूपेन्द्रलाई उल्काउँछन् र भूपेन्द्र पनि ढोका ढकढकाउँछन्। भुन्टीले ढोकै नखोलेपछि उनले अर्को ढोका खोलेर झ्यालबाट हेर्छन्। उनले झ्यालबाट हेर्ने बित्तिकै उनी अचम्म परेर हेर्छन् र भित्र भुन्टी भुइँमा लडिरहेकी हुन्छन्। भूपेन्द्र एक्कासी चिच्याउँछन् भुन्टु भन्दै। त्यस पछाडि आजको भाग पनि समाप्त हुन्छ। भुन्टी भुइँमा लडिरहेकी छिन्, के उनी आत्महत्या गरेकी छन् होला त, या त उनी बेहोस भएर पल्टेकी छन्? सबैले दिएको यातना सहन नसकेर उनी भुइँमा लडिरहेकी त होइनन्, या त उनलाई कसैले केही गर्यो? यो कुराहरू थाहा पाउन त हजुरहरूले नयाँ भाग अवश्य हेर्नुहोला भन्दै यो भिडियो हजुरलाई कस्तो लाग्यो कमेन्ट प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। नमस्ते, बाई बाई।